सीमा सुरक्षाको निम्ति करिब हामीसँग सशस्त्र प्रहरी बलको सङ्ख्या 37,000 चान्चुन चाहिँ सङ्ख्या छ। जो चाहिँ यो सीमा जो झन्डै 1800 किलोमिटर सीमा सुरक्षा गर्न चाहिँ यो चाहिँ त्यति पर्याप्त देखिएको छैन। भारतले आफ्नो तर्फबाट करिब हरेक किलोमिटरमा आफ्नो सीमा सुरक्षा बलले तैनात गरेको छ। त्यसको साथसाथै अरू बलहरू पनि उसले तैनात गरेको छ भने हाम्रो 37,000 जुन शक्ति छ त्यसको विन्यास गर्दाखेरि झन्डै झन्डै चाहिँ अब 25-30 किलोमिटरको ग्याप पर्न आउँछ चाहिँ। र अहिले हामीले यो सबै स्थिति हेरेर अहिले यसलाई नयाँ ढङ्गले विन्यास हामीले गर्दैछौँ र यसको निम्ति अरू थप बिओपीहरू, यो बोर्डर आउटपोस्टहरू हामीले विस्तार गर्दैछौँ। अब अहिलेसम्म हाम्रो करिब चाहिँ 102वटा बिओपीहरू छन् भने अब आउने दिनहरूमा हामीले अरू झन्डै 60-70वटा बिओपीहरू विस्तार गर्ने योजना बनाइएको छ र त्यो एउटा प्रक्रियामा त्यो छ।
हिजो पनि गइसक्यो। ठाउँमा छिटो राख्नु हुन्छ के राम्ररी जान्दिनँ।
र यसको साथै जो जुन सङ्ख्या छ सीमा सुरक्षाको निम्ति त्यो अपर्याप्त भएको हुनाले अहिले गृह मन्त्रालयले हाम्रो यो सशस्त्र प्रहरी बलको दरबन्दीलाई चाहिँ विस्तार गर्ने पनि प्रस्ताव हामीले अगाडि सारेका छौँ। र तपाईँ हामीलाई थाहा छ कि हाम्रो दक्षिण जुन तिनतिरको सिमानाहरू खुला छ, विगतका सन्धि सम्झौताहरूले गर्दाखेरि चाहिँ ती सिमानाहरू खुला छन्। त्यसले गर्दाखेरि पनि यी सीमाहरूको सुरक्षामा चाहिँ निकै चुनौतीहरू चाहिँ हाम्रो अगाडिहरू छन्। र पनि यसलाई हामीले सक्दो यी सीमा सुरक्षाको निम्ति हामीले प्रयत्न गरिरहेका छौँ। अब अहिले जुन सन्दर्भ निस्किएको छ यता लिम्पियाधुरा, कालापानी, लिपुलेखको जुन क्षेत्र हो जो भारतले चाहिँ अतिक्रमण गरेको छ, त्यो झन्डै चाहिँ 372 स्क्वायर किलोमिटर उनीहरूले अतिक्रमण गरेका छन्। र यता दार्चुलातिरको चाहिँ सीमा भारतसित जोडिएको 198 किलोमिटर भारतसित जोडिएको छ भने चिनसित करिब 18 किलोमिटर चिनसित सीमा जोडिएको छ र त्यहाँ उनीहरूसित जोडिएको छ। र यतापट्टि जो कालापानीको विवादास्पद क्षेत्रमा अरू सायद चाहिँ यो 32-33 किलोमिटर चाहिँ त्यहाँ पनि विवादास्पद त्यति क्षेत्रफलहरू पनि छ। र यसरी कुल मिलाएर झन्डै 400 भन्दा बढी स्क्वायर किलोमिटर भारतले चाहिँ अतिक्रमण गरेको देखिन्छ चाहिँ। यो दार्चुलाको सन्दर्भमा कुरा गर्दाखेरि त्यहाँको सीमा सुरक्षाको निम्ति अहिले नयाँ योजना सरकारले बनाएको छ र मैले अघि नै भने यो बिओपीहरू हामीले विस्तार त्यहाँ गर्दैछौँ र अहिले त्यहाँ हाम्रो सशस्त्र प्रहरी बलको एउटा गुल्म छ र त्यसले नै त्यहाँको सीमाहरूलाई उ गर्ने, हामीले त्यो निश्चित रूपमा हामीले त्यो सीमाको नजिक अहिले सशस्त्र यो प्रहरी बल हामीले राख्न सकेका छैनौँ, त्यो सीमाभन्दा अलि टाढै नै छ। अब अहिले हामीले त्यो 7 ठाउँमा यसलाई चाहिँ विन्यास गर्ने भनेर अहिले कार्ययोजना बनाइएको छ, त्यसलाई विस्तार गर्ने योजना बनाइएको छ र त्यो प्रक्रियाहरू अगाडि बढिरहेको छ। म अहिले यो जो सीमासित सम्बन्धित सुरक्षा सन्दर्भमा चाहिँ यति कुरा राख्न चाहन्छु। अब भारतको तर्फबाट चाहिँ अब उनीहरूले आफ्नो उपस्थितिलाई अझ उनीहरूले विस्तार गरिरहेका छन् र यहाँ झन्डै उनीहरूको यहाँ यो एसएसबी मात्रै होइन कि यहाँ उनीहरूको यो जिआर यो गोर्खा राइफल्स पनि उनीहरूले त्यहाँ राखेका छन्। उनीहरूको सेना उनीहरूको त्यहाँ छँदैछ। खास चाहिँ उनीहरूको सीमा सुरक्षा एसएसबीले गर्ने हो त्यहाँ, त्यही पनि अहिले उनीहरूले त्यहाँ आर्मी नै उनीहरूको सशस्त्र आर्मी नै उनीहरूले त्यहाँ राखेका छन्। यो उनीहरूको स्थिति छ र त्यो झन्डै चाहिँ 4-5 हजारको चाहिँ सङ्ख्यामा उनीहरूको छ, त्यो डिटेल हामीसित छ। र उनीहरूले थुप्रै आउटपोस्टहरू पनि उनीहरूले त्यहाँ राखेका छन् र त्यसको काउन्टरमा अब हामीले त्यहाँ फेरि हाम्रा सुरक्षा बलहरूलाई त्यहाँ विन्यास गर्ने अहिले योजना बनाइएको छ। तर त्यहाँ समस्याहरू अब अहिले यहाँ कुरा आइसक्यो। त्यहाँ कतिपय हाम्रा प्राविधिक समस्या भनौँ, त्यो भौगोलिक समस्या, किन त्यहाँ यातायातको चाहिँ स्थिति चाहिँ त्यहाँ नभएको हुनाले भारततिरबाट चाहिँ भएर जानुपर्ने त्यहाँका जनताहरू पनि र सुरक्षाकर्मीहरू पनि। त्यस कारण एउटा तत्काल हामीले त्यहाँ गर्नुपर्ने अर्को कुरा के देखिन्छ भन्दाखेरि त्यहाँ बाटो निर्माण गर्ने, सिधा नेपालभित्रैबाट नै हाम्रो आफ्नो भूभाग त्यो पारिपट्टि चाहिँ जान सक्ने त्यस्तो बनाउनु पर्ने आवश्यकता छ। र अब हाम्रो त्यो सुरक्षा बललाई पनि अब त्यहाँ हामीले विस्तार गर्ने हामीले योजना बनाइसकेका छौँ। त्यो गरियो भने यो जुन हाम्रो त्यो भूभागलाई चाहिँ फिर्ता ल्याउने कुराहरूको आन्दोलनमा हामीले सफलता प्राप्त गर्न सक्छौँ भन्ने छ। अब अहिलेसम्मको स्थिति यही हो हामीले गरेका।